दर्शकवृन्द, तपाईँहरूलाई हामी योभन्दा पहिलेको भिडियोमा जानकारी गराइसकेका छौँ। हामी परवानीपुर गाउँपालिकाको वडा नम्बर 1 रहरियाडीमा छौँ, जहाँ दुईजना एकै परिवारका दुईजनाको मृत्यु भएको छ। घाइते दुईजना अस्पतालमा, न्युरो अस्पतालमा भर्ना छन् भन्ने हामीले जानकारी प्रहरीले दिएको छ। र यो रातिको घटना हो। राति छुरा प्रहार, हतियार प्रहार गरेर जुन हत्या गरिएको छ र जुन त्यही प्रहारले हत्या पछि दुईजना घाइते छन् जुन अस्पतालमा छन्, तिनको बारेमा कसरी जानकारी भयो, प्रहरीलाई कसरी खबर भयो भन्ने कुराहरू हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यहाँका स्थानीयहरू हामीसँग हुनुहुन्छ। त्यो कुराको बारेमा जानकारी गराउनको लागि हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ उहाँसँग हामी कुरा गर्दैछौँ। जस्तै तपाईँ आफ्नो नाम भनिदिनु न।
मेरो नाम सञ्जय कुमार महतो हो।
हिजो राति कति बजेको घटना हो यो?
हिजो राति घटना भन्नुपर्दा 1 र 1:30 बजेको घटना हुन सक्छ। मलाई फोन यहाँ स्थानीय मेरै फुफाजी हुनुहुन्छ, उहाँले लगभग 2 बजेर 20-25 मिनटमा मलाई कल गर्नुभयो राति कि बाबु यस्तो यस्तो घटना रामेश्वरको घरमा घटना घट्यो, घाँटी रेतेर हत्या गरियो भनेर मलाई फोन आयो। प्रहरीलाई खबर गरिदिनु भनेर भन्नुभयो। मैले प्रहरीलाई फोन गरेँ, प्रहरी फोन उठायो, प्रहरीलाई मैले पुरा रिपोर्ट गराएँ, उहाँहरू आउनुभयो। त्यसपछिको यहाँ तपाईँ प्रत्यक्ष हुनुहुन्छ।
तपाईँले राति 2 बजे खबर गर्नुभयो?
हजुर, 2:20।
तपाईँलाई चाहिँ खबर गर्ने को?
खबर गर्ने मेरै फुफाजी हुनुहुन्छ, जय गुरुदेव।
उहाँ हुनुहुन्छ?
उहाँ हुनुहुन्छ।
ए, उहाँ हुनुहुन्छ।
उहाँले मलाई खबर गर्नुभयो यस्तो यस्तो भयो बाबु।
जस्तै जय गुरुदेवजीसँग पनि म कुराकानी गर्न चाहन्छु। उहाँले जस्तै जानकारी गराउनु भयो राति 2 बजे। तपाईँलाई चाहिँ कसरी थाहा भयो राति 2 बजेको क्रममा यो घटना भएको?
त्यस्तै यहाँ जुन मृतक छ नि, उसको भतिजाले त्यो इनारनिर उतातिर गएर कराउन थालियो जे यस्तो यस्तो भयो अरे, घरमा मान्छे पसेर चाहिँ मान्छेको मारिसकेको छ अरे काकाको, यस्तो छ यस्तो छ।
भतिजा एउटै घरमा बस्ने हो?
अर्कै घर छ।
त्यो भतिजालाई चाहिँ थाहा भयो? त्यो
पहिला उसैले थाहा भएछ, यिनीहरू हल्ला गरेछ, तब हामीहरू आए। आउँदाखेरि त लाइन पनि कटेको थियो घरमा।
ए, अरू बाहिरका व्यक्तिहरू कोही थिए कि घरकै व्यक्तिहरू त्यतिखेर थिए?
यहाँ घरैको व्यक्तिहरू उनीहरू थियो, उसको काका भतिजा अनि बुहारी बुहारी आफ्नो।
बाहिरका मान्छेहरू थिएनन्?
थिएन।
अनि त्यसपछि बाहिरका मान्छे प्रहरीहरू
आउन लाग्यो। अब फोन गर्दा प्रहरी आयो, अब मान्छे अब यहाँ आउन थाल्यो।
यिनको घरमा कतिजना परिवार छ?
परिवार त तपाईँको 5जना, त्यो 7-8जना थियो त्यसको घरमा।
8जना।
बच्चा 3वटा, 5वटा अनि जवान मान्छे।
ए, 8जनाको परिवार, जसमा 2जना घाइते, 2जनाको मृत्यु भएको छ। घाइते चाहिँ को को छ?
घाइते जगरूप महतो धानुको, उसको छोरी 18 वर्षको छोरी एउटा छ।
अनि मृत्यु भएको चाहिँ?
रामेश्वर त्यसको छोरा, एकल छोरा हो। अनि उसको आमा।
आमा।
रामेश्वरको आमा।
उनी आफै र उनका छोरी चाहिँ घाइते, आमा र छोराको चाहिँ मृत्यु।
हो।
बुहारी बच्चाहरू चाहिँ सकुशल छन्, उनीहरूलाई केही भएको छैन?
छैन।
तपाईँहरू आउँदा त्यो दृश्य त देख्नु भयो होला।
हो, रोइरहेको थियो यता बाहिर।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो कुरा यसरी बताइसकेका छौँ कि हत्या जुन भएको छ त्यसमा कसको संलग्नता के छ भन्ने कुराहरू प्रहरीले पुष्टि गर्नेछ, हाम्रो त्यो विषयको कुरा होइन। तर राति लगभग 1-1:30 बजेको क्रम बजेको समयमा एउटा हत्या भयो, एउटा परिवारभित्र विभत्स हत्या भयो, जहाँ दुईजनाको घाँटी रेटेरै मारिएको छ भन्ने कुरा छ। यद्यपि हामी अहिलेसम्म भित्र हेरेका छैनौँ र प्रहरीले केही अहिलेसम्म बोलेको छैन, प्रहरीले हत्या भएको छ मात्रै भनिरहेको छ। तर स्थानीयहरूको भनाइअनुसार हामी यो कुरा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र यहाँ प्रहरीहरू आफ्नो, तपाईँहरूलाई म देखाउन चाहन्छु प्रहरीहरूले कसरी त्यो भित्र, यो घरभित्र जुम गरेर मैले देखाउन खोजिरहेको छु। यो घरभित्र यसरी प्रहरीले आफ्नो मुचुल्का उठाउने काम गरिरहेको छ। यही भित्र घरभित्र हत्या भएको हो र हत्या सँगसँगै घाइते भएका व्यक्तिहरूको पनि अवस्था त्यति सामान्य छैन भन्ने कुराहरू हामीलाई जानकारीमा छ। तर के हुन्छ भन्ने कुराहरू हामी यो रिपोर्ट मार्फत तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। यद्यपि अहिले हत्या भएको ठाउँमा हामी यहाँबाट अपडेट लिइरहेका छौँ। राति 2 बजेको समयमा प्रहरीलाई यो जानकारी भएको छ र प्रहरी त्यही बेलादेखि आएर यहाँ मुचुल्का उठाउने, त्यसको बारेमा अनुसन्धान गर्ने काम गरिरहेको छ।